है। हामी चाहिँ पाइप जोड्दै जोड्दै गर्दै
होइन, जता भए पनि लानै पर्यो नि उपचारको लागि त।
ल
कता गइसक्नु भयो कि के गर्नुपर्छ? म जानु पर्छ।
ल निक्ल्यो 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 आयो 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 आयो। ओ लाम्काने बोको गर्छ। ल हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। ल स्वागत छ है भ्लगमा। ल फेरि आज हामी चाहिँ यो भन्ज्याङको ओल्लोपाटा यसरी यहाँदेखि धरान पनि देखिन्छ। यहाँदेखि तल हाम्रो पकुवा हाम्रो पाइपलाइन यो विस्तार हुने एरिया पनि यही एरिया हो। र हामी चाहिँ यहाँनिर अहिले आएर पाइप जोड्दैछौँ। र यसरी देख्न सक्नुहुन्छ यहाँ 200 पिस हिजो पाइप झारेको थियौँ भने आज हामी जोड्न सुरु गर्दैछौँ। र यसरी हामीले 3 माला 7 पिसे 3 माला जोडिसकेका छौँ। र यसरी जोडिँदैछ है। ल हेर्नुहोस्, ल एकदम आज मौसम हावा चलिरहेछ है, पानी पर्छ कि भन्ने छ, त्यही पनि माथितिर हेर्दा चाहिँ कुहिरो पनि लागिरहेछ, आनन्द एकदम मिठो। ल यसरी ल र अनि आज हामी अब कति जोडिन्छ जोडिन्छ। भोलि श्रमदान हुने कुरा थियो तर भोलि हाम्रो श्रमदान क्यान्सल भइदिएको छ है। भोलि श्रमदान नहुने अरे। भोलि हाम्रो कोका उता ठुलो हाम्रो 140 एमएमको पाइप छ है, 1 र 2 को, हो त्यो पुरा जाने अरे भन्ने स्टाटसमा हाम्रो मेयर साहबले हाल्नु भएको रहेछ। भोलि श्रमदान यहाँ हुँदैन है, त्यो जानकारी गराएँ मैले। अस्ति यहाँ आउने शनिबार चाहिँ यहाँ श्रमदान हुन्छ भनेको थिएँ, त्यही भन्नु भएको कारणले मैले चाहिँ जानकारी दिइहालेको है। भोलि नहुने भयो श्रमदान। ल यसलाई अब कहिले मेयर साहबले गर्नुहुन्छ। हामी चाहिँ पाइप जोडेर जाँदैछौँ। र अब माथि हिजो अस्ति झारेको पाइप चाहिँ 1200 मिटर र यो पनि अहिले 1200 मिटरै हो। र हामी अब जोड्दैछौँ। ल त्यसो हाम्रो टोलीहरू हामी 4जना पक्का फिनिसिङ टोलीको हाम्रो 4जना है मात्र छौँ अहिले है पाइप जोड्नेमा। र यसरी है ल यसरी हाम्रो चाहिँ जोड्ने काम धमाधम भइरहेछ। यसो धुमे पनि गर्मी ओभर छ क्या, गर्मी चाहिँ यहाँनिर हावा पनि चल्दैन, यस्तो डाँडा चल्नुपर्ने हो, हावा पनि चल्दैन, के भएको। ल ल
फलामको र टाँसा लाग्यो। त्यो धुवा निक्लिने के हो? होइन, बस पार्क भवन सिधा तल धुवा निक्लिरहेको
फ्याक्ट्री नि
नेपाल प्लास्टिक हो त्यो।
ल्या
तल्लो त्यो काँसो खाल बनाउने फ्याक्ट्री।
कति इन्ची अरे हुन्छ अरे नेपालको?
पासपोर्ट बन्छ अरे।
ल यहाँ
पोथी
गैँडाको बारेमा डिस्कस चल्दैछ यहाँनिर
त्यो बाघ गर्नेले चाहिँ बगिने कतिवटा बाघ चाहिँ कतिवटा थियो अरे हो।
आफ्नो नाना खाएर जाँदा यस्तो राम्रो राम्रो ज्ञान गुणको कुरा सिकाउँदा पनि मलाई
त्यस्तो खालको ज्ञान पनि मलाई चाहिएन क्या। त्यो 5 फुटको 5वटा सिङ भएको गैँडा बाघ गनेर राखेको।
बाघ गनेर राखेको नपचाउने।
खानु नै खानु, म त अहिले मुख गाडेर
है।
अमिलो भइसकेको छ तातेर।
अमिलो त खाने हो।
अमिलो त सोल्दो बनाएर खान दामी हुन्छ।
मै मिठो, मै मिठो।
मन्थन मन्थन हरायो त हौ। बगेनी 5 फुटको गैँडाको दारा।
दारू सिन गरे।
ल हामी चाहिँ यहाँ यसरी रमाइलो गर्दै
भोलि मै पाएर पनि लिएर आउँ एक जम्बो भरेर। त्यो फाल्नु भने बरु हामीले खाएको नि धर्म हुन्छ क्या। कमिलो मै हुनु होला। हातहरू सबै गरेर सोल्डर बनाउनु।
अन्डा करीमा पनि मै हाल्छ होला होइन?
होला हौ अन्डा करीमा त।
ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो
उताबाट आएको केही, यताबाट आएको केही भएन।
भन्ज्याङबाट हाम्रो विष्णुपाउ मन्दिर जाने धरान 20 हो यो पनि है। विष्णुपाउ जाने बाटोमा यसरी एक्सिडेन्ट भएको छ है स्कुटीको। र यहाँ एकजना हाम्रो दिदी यो हिलोको साइडबाट चेपेर हिँड्दाखेरि यसरी झर्नु भएको रहेछ यहाँ हाम्रो एउटा दिदी है, यहीँ यतै बासिन्दा नजिकको, र यसरी झरेको छ।
अब त्यो बाइकमा जाने अवस्थै छैन भनेर म त यहाँ बाइकमै हो, त्यहाँबाट चाहिँ
यो चाहिँ हाम्रो भन्ज्याङदेखि हाम्रो चिने डाँडा र यता विष्णुपाउ मन्दिर जाने बाटो हो यो चाहिँ है।
खै फिल्डबाट गऱ्यो कि के भयो, यहाँबाट जाँदा हो कि उताबाट जाँदा हो कि केही
हामी चाहिँ यहाँनिर पाइप जोड्ने क्रममा हामी चाहिँ यहाँ आएको थियौँ। हाम्रो चाहिँ यो धरान 17 को हाम्रो बानडाँडा सगरमाथा ट्याङ्कीमा पानी झार्नका लागि यहाँ पाइप हामी जोड्दैछौँ र त्यो जोड्दै क्रममा चाहिँ यहाँनिर एक्सिडेन्ट पर्यो अरे भनेर हामी चाहिँ यहाँनिर आएको छौँ। र यसरी देख्न सक्नुहुन्छ यहाँ स्कुटी यसरी लडेर झरेको छ है तल देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सरहरू आइसक्नु भएको छ, हाम्रो टोलीहरू।
यो सामान उयो गर्नु नि।
ल यसरी यहाँनिर ल
डोरीले चाहिँ तान्दा
यता हौ,
यिनीहरूको थाहा छैन अरे पढाउँदा पढाउँदा।
ल यसरी ल यसरी ल
यता
ल है त।
त्यो हेरेर हुँदैन क्या, म जान्छु उहाँ।
ल हाम्रो टोलीहरू पनि आइसक्यो। अरू हाम्रो यहाँ दाइ भाइहरू पनि आएछन्। ल यसरी निकालेर यसलाई हामी निकाल्नेछौँ अब
ए यिनीहरू सबै यो चाहिँ हिजो यो काम छैन अब के
यसरी। ल यसरी यो बाइक निकाल्नलाई है हामी हाम्रो केटाहरू सहित यता अरू टोलीहरू पनि रहेछ। यसरी पल्टी झरेछन्।
चाबी फेरि त्यो
चाबी यहाँ माथि छ।
चाबी छ हो,
अँ चाबी छ,
बिस्तारै चाबी लाउने घर त यसो भइसक्यो।
यहाँ सारा त पनि आइसकेको आउँदैछ अरे, फोन गरेको थियो, आउँछ।
त्यहाँ टिप्पणले गएको थिएन उयो चाबी ल्याउनु त,
यहाँनिर लग्छ।
चाबी ल्याउनु न,
ऊ चाबी यहाँ छ, दिनु त दि चाबी।
चाबी ल्याउनु, चाबी
चाबी एकछिनै, यो चाबी त
स्कुटीको चाबी ल्याउनु।
कुन चाहिँ हो? यो छ हो होइन?
होइन त्यो होइन, अर्को उता होइन, उता त्यता छ,
हातमा समातिराख्नु भएको
यो होइन नि, स्कुटीको चाबी घरमा।
हेलमेट छेउतिर छ, हेलमेट छेउतिर हेर्नु त, हेलमेट छेउतिर त्यहाँ कि अघि मलाई दिनुभएको थियो। ए यहाँ पो रहेछ। ए ल
अनि मैले त कराएँ पनि क्या, चुपचाप बसेँ फेरि। अनि गाडी त पल्टाएकै हो भने सोच गरेँ क्या मैले चाहिँ।
होइन, यहाँबाट चाहिँ बाइकमा गएको छ, बिस्तारै बिस्तारै गएको। अँ के ऊ पठाउनु भयो? को आएछ?
केमा लग्यो?
टेम्पूमा होला।
यहाँबाट हेर्नु नि, यहाँ बाटो कहाँ झरेको?
ए अघि हेऱ्यो त गएको। ए यो थाप्नु न, हालौँ पहिला।
ल यसरी निकाल्दैछौँ है हामी चाहिँ पाइप जोड्दै जोड्दै
हजुर
त्यहाँबाट
गर्दैको।
होइन, जता भए पनि लानै पर्यो नि उपचारको लागि त।
ल
कता गइसक्नुभयो कि के गर्नुपर्छ?
ल ल निक्ल्यो निक्ल्यो निक्ल्यो
म जानुपर्छ भने छिटै छिटै।
ल
त्यो त भिजेको छ, सुकेकै छ।
फेरि चाबी देऊ न, त्यो ह्यान्डल लक खोलोस्।
खै कुन हो एउटा चिठी यो दिएको भए चाहिँ
अस्ति दिउँसो लडेको रहेछ, राति कति बेला लडेर मान्छे बिउजेर पो फोन गरेको रहेछ त।
अँ राति होइन होइन
राति पो लडेको? बिहानै लडेको।
अनि 12 बजी
11-12 बजीतिर लडेको हौ हामी। ठिक्क म सँगसँगै त आउँदै हुन्थ्यो दिदी यता। अँ
त्यो बिर्को जस्तो के देखिन्छ?
ए त फुटेको हो त्यो,
आउँदाखेरि लडेको अब बिउजेर फोन गरेको
अघि नै होसमा आइगरिकन चाहिँ गरेको।
यहाँ देख्दैन क्या हसमा।
यताबाट टेम्पो जाँदा पनि देखिँदैन, कुना छ अनि।
त्यो मुनि झरेको रहेछ त, उता झरेको भए पनि त हुन्छ।
ल यसरी निक्ल्यो नि।
बलगरमै आइपुग्यो।
ल निक्ल्यो निक्ल्यो, ल निक्ल्यो निक्ल्यो, ल निक्ल्यो निक्ल्यो निक्ल्यो। ल ल यहाँ स्कुटी ल एकताल यता यता लिएर यो स्टार्ट गऱ्यो हेर्नु त, अलिक यता लिएर
हुँदैन।
हुन्छ बाबा। ल ठिक छ।
यो चाहिँ
ल बङ्गे छ। ल ल इन्जिन चलिरहेछ, यो सबै यता सरेको झरेको हो। ठिक छ। ल ल
पुरै सर्भिस गर्नुपर्ने भएछ।
चुना लाग्यो। ल ठिक छ।
यो चाहिँ यो पनि यो अडिने ठाउँ छैन अब।
ल यसरी
यो त लु कसरी अडिने?
त भाँचिसक्यो अब। ल यसरी ल
कसरी नदेखेको यो देख्नु पर्ने बिहान मान्छे अभर परेर
ल यसरी यो हाम्रो विष्णुपाउ मन्दिर जाने बाटो जाँदाखेरि
के गर्नु अब
खै
यसरी यहाँनिर हिलोको कारणले यहाँ डिलबाट चाहिँ हाम्रो एउटा गिदी लड्नु भएको रहेछ है।
अनि मैले चाहिँ सुनेको क्या,
यो हिलोको कारणले यहाँनिर यसरी
अनि भर्खर बाइकै लडेको हो भने अनि
यहाँनिर हेर्नुहोस् ल, यहाँनिर गिरी छाप्ने बेला भएको छ। ल यसरी हेर्नुहोस्, यो मुनि झरेको। ल यसरी टेम्पो पनि निकालिसक्यो। ल
टेम्पो त सरासरी गयो फेरि। अस्थायी हो
ल ल निस्किएको।
होइन, अस्थायी नै हो।
ल
के
धन्न मान्छे चाहिँ केही भएन।
यसरी हाम्रो यहाँ टिचर नि हुनुहुँदो रहेछ, यो स्कुटी धनी चाहिँ उहाँ लड्नु पर्छ रहेछ।
यहाँ के कागजपत्र मिलाउनु पर्छ?
थाहै छैन भन्दै त
ल यसरी
यो धरान बिसे हो,
धरान
यो बिस धरान बिस हो। यो मन्दिर जाने बाटो
बाटैमा भन्दा नि
यसको ठाउँ, यो ठाउँको नाम के पो भन्छ
यहाँ यो त स्कुलै हो, सुरीकोट स्कुल हो।
होइन? यसलाई
त्यसलाई त खै अहिले के भन्नु र, यहाँनिर केही त छैन। अब त्यो मन्दिर जाने बाटै भने।
300 होला नेपालमा, 345 कति अरे? कहाँ कहाँ राखेको छ अरे?
तिम्रो घर वरिपरि राखिदिएको होला नि होइन?
यहाँ टाटे बाघको कुरा हुँदैछ पुरा, विश्वभरि कति बाघ छ भन्ने छलफल यहाँ दुईजना साइन्टिस्टहरूले पुरै अनुगमन गर्दैछन्।
त गान्डुले भने टाटे बाघ 3300 छ अरे विश्वमा, अस्ति गनेर आएको अरे। गएर चाहिँ कतिवटा छ अरे?
आजकल गान्डुहरूलाई सम्झाउनु भन्दा कोसीमा डुबेर मर्न ठिक हुन्छ।
त्यो खालको मलाई नसम्झे हुन्छ कि। त्यो डाँडामा पनि गएन टाटे बाघ होला, त्यो गने गनेन गने होला।
गर्ने होला अरे। ल है देख्न सक्नुहुन्छ आज धरान एकदम घाम टन्टल लागिरहेछ है, खुल्ला मौसम छ। र हाम्रो चाहिँ पक्का खोला पनि देखिरहेको छ यहाँदेखि तल। यसरी सरर धरान सहर हेर्नुहोस् ल, धरान सहरै हेर्नु। ल हाम्रो सर्भिस पनि सकिन लागेको छ है। हेर्नुहोस् धरानको मौसम यस्तो छ एकदम खुल्ला है, आनन्द। यो चाहिँ हाइड्रो पावर है, देख्नुहुन्छ यो बिजुलीको हाइड्रो पावर यस्तो छ है। ल यसरी हामी चाहिँ पाइप जोड्दैछौँ। आज चाहिँ गर्मी छ है, हिजोतिर त यसो पानी पर्ला जस्तो भइरहेको थियो है, आज चाहिँ घाम लागिरहेछ, त्यसो गर्मी है। यसरी कति पिस जोडिसक्यो अहिले भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 पिस ल जोडिसक्यो है आज। ल अब जोडिँदैछ, आज कतिसम्म जोडिन्छ है। ल हामी यसरी मौसम ल
दुश्मन आउँदैछ भनेर पुरा।
दुश्मन हेरेको हेरै दुश्मन ला किधर छिर्कायो अरे, कता गयो अर्को?
खनेको बोटमा चाहिँ तिन भएको म सुत्दिन्छु।
ल यसरी
त्यस्तो हो त।
यहाँनिर फेरि हाम्रो भित्र बाँसच्याङतिर पसेको अवस्था, त्यही भएर यसलाई म निकाल्न जाँदैछु। ल आमै ल यता छिर्केर रहेछ नि त। हावा चल्दैछ अहिले चाहिँ सरर है, हावा चल्दैछ। ल हावा सरर चल्दैछ है। आहा सुस्तरी सुस्तरी। ओ my God, उहाँ त्यो चिना डाँडादेखि उड्यो कि कहाँदेखि उड्यो त्यो प्याराग्लाइडिङ? वहाँनिर उडिरहेछ, देखिन्छ कि देखिँदैन यार। यहाँ हेर्नुहोस्, यहाँ उडिरहेछ है प्याराग्लाइडिङ, चिने डाँडादेखि उडेको होला है। त्यो मजा होला आमामा, त्यहाँदेखि सट्ट चुट्टेर झर त है। त्यो मजा आयो। हामी पनि कति रहर लाग्छ नि, के गर्नु, काम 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 फेरि हाम्रो है। एक त पैसा पनि हुँदैन हामीसँग है, यसरी इन्जोय गर्ने भनौँ न, काम गरेर मामा त पुग्छ। यसरी ल धरान सर हावा सर चल्दैछ, पानी पर्न आँटिसक्यो है। ल आज चाहिँ हाम्रो ल यहाँ हेर्नुहोस् फेरि जोडिँदैछ हाम्रो। ल यहाँनिर हिजो लिएर राखेको हाम्रो 600 मिटर सकिन लाग्यो फाँक। अब कतिवटा रह्यो? 3 6 9वटा रह्यो है। ल अब यसरी ल एकदम बेक्रीहरू र यहाँ तल नुहाउनेहरू एकदम भिड छन् है। आज नुहाउनेहरूको आज यहाँ यसरी कहाँबाट मैले देखाएको थिएँ, यहाँदेखि यो खसे उडेको चेपबाट हेर्दाखेरि यहाँनिर लेडिजहरू टन्नै छोरी मान्छेहरू नुहाउँदैछन् त्यहाँनिर हेर्नुहोस्। ल ल यो हाम्रो खैरे हो है, यता विष्णु पादुका भ्यू एकदम राम्रो छ है। नेपालको अर्ग्यानिक ठाउँहरू हेर्नुहोस् न यहाँ नेपालमा एकदम वा हावा सरै सरर है। ल आनन्द मजा आएर पानी पर्ला जस्तो ल भयो। हिजो नि यसो हावा चलेर पानी परेको थियो। ल ल है, हामी चाहिँ यहाँ काम गर्दा गर्दा पानी आएको अवस्था है, पानी पर्न थाल्यो। ल यसरी डाँडा काँडा पनि छेकिसक्यो हावा भएपछि। ल
पनि सिधै सक्नुभएछ है।
ल सकिन लाग्यो। कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
म त।
यहीँ नजिकै हो तपाईँको घर? ए ल यसरी पानीले हामीलाई खेदायो, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो। आम्मा कत्रो खसियो बोको, लाम्काने बोको गर्छ। ल हावा चल्यो सर हेर नि त। ल पानी पऱ्यो है। ल आयो उताबाट त पानी आयो, उताबाट तल आयो। ल पानी आयो पानी आयो। यसरी पानी पऱ्यो ल कसरी पानी आयो पानी आयो पानी। ल खैरे हेर्नुहोस्, खैरेको भ्यू धरान 20। कहाँ अर्को बाटो सड्काउने कहाँ के? ल यो चाहिँ हाम्रो खाजा हो, हाम्रो चाहिँ यो खाजा हो होइन।
एउटा त्यो दाइलाई पो त
कहाँ त्यो दाइलाई हो नि, दाइलाई कहाँ लिएको नि? ल यो चाहिँ
स्पुन अब थुक्नु नै हो। अलिक डालो रे।
यहीँ पुग्छ यार।
दाइले क्या बहुत ज्यादा डाल दिया यार।
कौन डाला? निकाल्नु।
यो खाएको दिनु धराने चाउमिन खाना रेडी।
हाल्ने हो।
थो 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 सी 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 भन्छ यसलाई चाहिँ। ल चढाएको हाम्रो 100 पिस जोडेर पनि हामी फेरि यहाँनिर यतापट्टिको यो 10 पिस जोडिसक्यो है। र फेरि अब यहाँनिर हाम्रो ट्र्याक्टर आउँदैछ पाइप लिएर। फेरि यसरी ब्याग हाल्नु है दाइ, फेरि यहीँ झार्ने। यहाँ ट्र्याक्टर आउँदैछ। ल यसरी झारेर फेरि यहीँ हाल्ने, हिजो झारेकोमै। ल फेरि 100 पिस जम्मा जम्मी यहाँनिर 1800 मिटर पाइप झरेको छ र माथि 1200 मिटर जोडिसकेका छौँ। ल आयो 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 आयो। ओ ब्याग गर, ब्याग गर अझै। ल ठेलो ठेलो। ए फोर व्हिल लाएर हान न हौ बुढा। वाउ। ए कान्छा यता। ल आयो आयो आयो, पेलो पेलो पेलो। उता उता उता
यता यता यहाँ यहाँ यहाँ।
तरिनी लिएर हिँडिरहेछ केटा जाँट। ल आयो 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 आयो। सिधा ल्याऊ अब, सिधा सिधा। ल अझै ल्याऊ ल्याऊ। ओ ल हाम्रो पाइप 100 मिटर आइसक्यो। ल यस्तरी यो क्या जाता यार, इधर ये खोल दियो न हो भने नहीं सुना। ल।
झारो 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 झारो। ओ उयो छिटो साइड कुदाएर सारिदिइहाल न। ल झरो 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 झरो। ल 100 मिटर फेरि 100 पिस हाम्रो पाइप आइसकेको छ। अब यहाँनिर हाम्रो 1800 मिटर जोडिन्छ भने अनि यहाँ तल देख्न सक्छ, ऊ तल हाम्रो यहाँदेखि देखिने रहेछ। यहाँनिर यो घर छेउमा फेरि हाम्रो पाइप त्यहाँ झारेर त्यहाँ जोड्नेछौँ। ल गयो गयो गयो। ल ल ओके। ल पाइप झऱ्यो त। ल पानी परेको थियो एकदम खुल्ला भइदियो फेरि। ल ल यो चाहिँ हाम्रो फोहोरहरू यसरी यहाँनिर हामीले यो काटेको फोहोरहरू यस्तै पाइप काट्दाखेरि यसरी निक्लेको फोहोरहरू हामी यसरी प्रत्येक ठाउँ हामीले जोडेको ठाउँमा यसरी डढाउँदैछौँ है। ल यस्तो छ। ल आज हाम्रो पनि लास्ट अन्तिम अब यो जोडाइ हुनेछ र अब हामी हाम्रो टाइम पनि भइसक्यो र हामी अब घरतर्फ पनि लाग्नेछौँ। र यसरी अहिले भर्खर पाइप झरेको छ यहाँनिर। आज हामीले 125वटा पाइप जोडिसकेको छ र देख्न सक्नुहुन्छ हाम्रो पाइपको माला यसरी थुप्रिसकेको छ है। ल ल अनि यति भन्दै आजको भिडियोबाट म पनि बिबी भ्लगका सञ्चालक बलबहादुर राई पनि बिदा माग्छ है। ल यति भन्दै आजको भिडियोबाट बिदा मागे। हस् नमस्ते, गुड बाई सबैलाई।
बिदाई।